प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनाएको सरकार 9 महिनामै संकटमा देखिएको छ। गभर्नर नियुक्तिमा ढिलाइ, शिक्षक आन्दोलन सम्बोधनमा आलटाल, एकपछि अर्को बदनामी कमाउने निर्णय जस्ता कारणले एमालेसँग मिलेर धेरै लामो समय जान नसक्ने देखिएको कांग्रेस नेताहरू बताउन थालेका छन्। हुन त सरकार ढल्ने चर्चाले दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओली नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा थाइल्याण्डबाट फर्केपछि ढुक्क भएका छन्। देउवाले थाइल्याण्डबाट फर्कदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकार केही नहुने भनेपछि ओली ढुक्क बनेका हुन्। यतिसम्म कि ओलीले गत शनिबार एमाले संसदीय दलको बैठक नै बोलाएर सरकार ढल्ने हल्ला मात्रै भएको ब्रिफिङ गर्न समेत भ्याए। ब्रिफिङमा उनले भने, सरकार ढल्दैछ भनेर चलाएको हल्ला हो, त्यसको पछि लाग्नु हुँदैन। शेरबहादुरजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भन्ने थियो, विमानस्थलमा ओर्लिने बित्तिकै ढल्छ कि जस्तो पारेका थिए। ढल्यो ढल्यो बाङ्गिसकेको छ, शेरबहादुरजी आउने बित्तिकै ढलिहाल्छ। मैले साथीहरूलाई भन्दै आइरहेको छु, भ्रम फिजाउने तत्त्वहरूले भ्रम फिजाइरहन्छन्, यसको पछाडि नकुद्नुस्, काममा लाग्नुस्, मिसन 84मा लाग्नुस्। ओलीको यो ब्रिफिङ लगत्तै शनिबार साँझ नै उनले बालुवाटारमै देउवासँग भेट गरे। देउवासँगको उक्त भेटवार्तापछि प्रधानमन्त्री ओली सरकार नढल्नेमा ढुक्क जस्तै देखिन्छन्। तर प्रधानमन्त्री ओली ढुक्क बनिरहँदा सरकारका कामप्रति कांग्रेस नेताहरू नै सन्तुष्ट देखिँदैनन्। देउवा र ओलीबीच भेट भएको दोस्रो दिन कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले दाङ पुगेर प्रधानमन्त्री ओलीको भूमिका प्रभावकारी नभएको टिप्पणी गरे। उनले भने, दुई ठूला दल मिलेर सरकार बने पनि अपेक्षाकृत रूपमा जनताको गुनासो सम्बोधन गर्न सकेको छैन। शिक्षक आन्दोलन तथा नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा प्रधानमन्त्रीले सन्तुलन मिलाउन सक्नु भएन। प्रधानमन्त्रीकै कारण गभर्नर नियुक्तिमा ढिलाइ भइरहेको छ। सक्षम, योग्य र अर्थतन्त्रलाई मार्ग निर्देश गर्ने गभर्नर नियुक्त हुनुपर्छ। प्रतिपक्षले सरकारको आलोचना गर्नुलाई सामान्य रूपमा लिन सकिन्छ, तर सत्ता पक्षकै सांसदहरूले खुला रूपमा सरकारको आलोचना गर्न थालेका छन् अनि विभिन्न माग राख्दै भएका आन्दोलनहरूले सरकार घेरिएको छ। प्रतिपक्षका सांसदले सरकारले कुलमान घिसिङलाई दुःख दियो भन्दा सत्ता पक्षका सांसदहरू नै टेबल ठोक्न थालेका छन्। आइतबारको संसद बैठकमा प्रतिपक्षका सांसद माधव सापकोटाले सरकारको आलोचना गर्दा सत्ता पक्षका सांसद पूर्णबहादुर तामाङ अर्थात् कान्छारामले टेबल ठोकिरहेका थिए। सरकारले काममा गति लिन नसकेको भन्दै सत्ता पक्षले समेत आलोचना गरिरहँदा प्रधानमन्त्री भने आफ्नो सरकारले काम गरेको दावी गर्दै आएका छन्। तर पछिल्लो समय सरकारको आलोचना बढ्दै गएको देखिएको छ। बजेट ल्याउनुभन्दा पहिले नै सरकारले तत्काल गर्नुपर्ने कामहरू पनि छन्। शिक्षकहरू आन्दोलनरत छन्, आवासीय चिकित्सकहरू पनि आन्दोलनमा आएका छन्। सरकारले यी समस्याको पनि बेलैमा समाधान खोज्नुपर्छ। हरेक क्षेत्रमा बल प्रयोग गरेर मात्र हुँदैन।